नमो रत्नत्रयाय। अहिले हामी यो भगवान बुद्धका वचन रत्न, जसलाई चाहिँ भोट भाषामा का भनिन्छ र ती काहरूलाई भोट भाषामा अनुवाद गरेर अर्थात् क्युर गरेर जुन बनाइएका ग्रन्थहरूको विषयवस्तुमा छलफल गर्ने क्रममा चाहिँ छौँ। त्यही क्रममा विगतको अङ्कमा हामीले काङ्ग्युर के हो, काङ्ग्युर कहिलेबाट छापिन सुरु भयो र काङ्ग्युरमा के के विषयहरू समावेश गरिएका छन्, अनि अर्को महत्त्वपूर्ण पक्ष चाहिँ यो काङ्ग्युरमा लुम्बिनीको बारेमा कस्तो बयान गरिएको छ लगायतका कुराहरू चर्चा गऱ्यौँ। र विगत अङ्कमा हामीले यो दोमाङ अर्थात् सुङदुईको बारेमा पनि चर्चाहरू गऱ्यौँ। र तपाईँहरू यदि कोही नयाँ दर्शकहरू हुनुहुन्छ भने हाम्रो अहिलेको श्रृङ्खला कसरी चलिरहेको छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई म छोटकरीमा बताउन चाहन्छु। र यो श्रृङ्खला चाहिँ अहिले परम पूज्य गुरुवर साङ्गे नेन्पा रिम्पोछेज्यूले यो स्वयम्भू स्थित भेन्सेन गुम्बामा चाहिँ उहाँले 2 महिनाभन्दा अधिक समय लगाएर भगवान् बुद्धका सम्पूर्ण वचनहरूलाई वाचन गर्ने र हामीले सुन्ने, गुरुकुल तर्फबाट आगम हुने र हामीले श्रवण गर्ने कार्यक्रमहरू भइरहेको सन्दर्भमा अहिले हामी छौँ। र त्यही सन्दर्भमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ अब यो काङ्ग्युर भनेको एकदम आशीर्वादयुक्त चिज हो, झिनलाप धेरै भएको चिज हो भनेर कैयौँ मान्छेहरू चाहिँ यसको आशीर्वाद पक्षलाई महत्त्व दिएर पनि उपस्थित हुनुभएको छ भने यहाँ 800 भन्दा बढी गेसेहरू, 300 भन्दा बढी खेम्पोहरू, 80 जनाभन्दा बढी टुल्कुहरू लगायत थुप्रै बौद्ध विद्वानहरू, बौद्ध साधकहरू पनि हुनुहुन्छ। कतिपयले त किताबै त्यो कम्प्युटरमा अन गरेर उहाँहरूले चाहिँ उता रिम्पोछेले पढ्दाखेरि सँगसँगै पढिराख्नु पनि भएको छ र कति मिल्छ मिल्दैन एडिट पनि गरेको पनि देखेँ। र यो परम पावन ग्यालवाङ कर्मापाले एउटा आदर्श भन्ने प्रोजेक्ट चलाउनु भएको छ, जसमा आजसम्मका सम्पूर्ण काङ्ग्युरहरू, उपलब्ध भएका काङ्ग्युरहरूलाई अनलाइनमा निःशुल्क पढ्ने व्यवस्था गर्नुभएको छ, जसमा उहाँले लासा काङ्ग्युर, दिघे काङ्ग्युर लगायतका प्रमुख काङ्ग्युरहरू चाहिँ अनलाइनमै पढ्ने सुविधा दिनुभएको छ। र त्यो टोलीका मान्छेहरू पनि आएर अहिले कतिपयले उहाँले लुङ थाप्नु भएको रहन्छ र काम गर्नुभएको र अहिले सँगसँगै त्यहाँ सम्पादन पनि भइरहेको देखेँ। त्यस्तै मैले पनि अब पहिला यो राष्ट्रिय अभिलेखालयमा भएका दुई अलग संस्करणका काङ्ग्युरहरूको सूची बनाउने क्रममा मैले पनि एकचोटि सबै काङ्ग्युरहरूलाई सुरु र अन्त हेरेको थिएँ र कति पन्ना छन्, कसले अनुवाद गरेको हो, कागजको गुण कस्तो छ, ड्यामेज छ कि छैन, यस्ता कुराहरू अनुसन्धान गरेर मैले चाहिँ यो क्याटलग अफ टिबेटन टेक्स्ट भन्ने चाहिँ भोल्युम 8 र 9 मा चाहिँ काङ्ग्युरको मैले पनि यो सूची बनाएको थिएँ, जुन चाहिँ अहिले राष्ट्रिय अभिलेखालयबाट सजिलै उपलब्ध छ। र त्यहाँ पनि जुन मैले पहिला इतिहास पनि जोडेको थिएँ। पहिला यो भीम शमशेर प्रधानमन्त्री भएको बेलामा नेपाल सरकारको तर्फबाट भोट सरकारलाई पत्र लेखेर हामी पुस्तकालय बनाउँदैछौँ, यसको लागि तिब्बतमा उपलब्ध पुस्तकहरू हामीलाई पठाउनु होला, हामी किन्न पनि तयार छौँ भनेर यहाँबाट लेखिएको पत्र छ, जुन पत्रमा उताबाट 13औँ दलाई लामा, अहिलेको दलाई लामा 14औँ हुनुहुन्छ, त्योभन्दा अगाडिको दलाई लामाले पत्रमा उहाँले चाहिँ हामी बुद्ध मार्गी हौँ, तपाईँहरू बुद्धको देशका मान्छेहरू हुनुहुन्छ, त्यसकारण हामी यो बुद्धको वचन चाहिँ निःशुल्क उपहारको रूपमा चढाउँछौँ भनेर चाहिँ 340 भोल्युम ग्रन्थहरू 4वटा घोडामा राखेर अहिले नेपाल सरकार, तत्कालीन नेपाल सरकारलाई चढाइएको रहेछ। र चाहिँ त्यो वीर पुस्तकालय भन्ने पुरानो, तपाईँहरूले नाम सुन्नुभयो होला इतिहासमा, वीर पुस्तकालय भनिन्थ्यो। अनि पछि गएर यो राष्ट्रिय अभिलेखालय भनेर चाहिँ अहिलेको पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत एउटा विभाग राष्ट्रिय अभिलेखालय बनाइएको छ। त्यहाँ चाहिँ अब विभिन्न भाषाका पुराना ग्रन्थहरू पनि सङ्कलन गरिएको छ, जसमा अब तिब्बती शाखामा सबभन्दा सुरुमै हामीले लामा लामा ग्रन्थहरू देख्छौँ। सुरुमा यिनी काङ्ग्युर छन्, त्यसपछि तेङ्ग्युर छन्, त्यसपछि बुमो छन्, त्यसपछि अनि अरू ग्रन्थहरूको श्रृङ्खला सुरु हुन्छ भने नेपालका हरेक गुम्बाहरूमा जानुभयो भने काङ्ग्युर नभएको गुम्बा हुँदैन र हरेक गाउँहरूमा काङ्ग्युरको अनिवार्य रूपमा हरेक वर्ष वाचन गर्ने कार्यक्रम हुन्छ। र काठमाडौँको स्वयम्भूमा पनि काङ्ग्युर वाचन गरिसकेपछि स्वयम्भूको परिक्रमा गर्ने 100 अधिक पुस्तकहरूलाई काँधमा बोकेर हिँड्ने। म धेरै वर्ष अगाडि, आजभन्दा 35 वर्ष अगाडि म मुक्तिनाथमा पर्यटकहरूलाई लिएर गएको थिएँ। त्यहाँको खेतकोमा मान्छेहरू पुस्तक बोकेर हिँडिरहेका थिए अनि मैले सोधेँ यो के गरेको भन्दाखेरि चाहिँ हामीले काङ्ग्युर पाठ गरेका थियौँ र त्यो काङ्ग्युरलाई चाहिँ अहिले यो बालीनाली राम्रो होस् भनेर हामीलाई समयमा यसलाई बाली लिन पाइयोस्, यसलाई हिउँले असर नपरोस्, यो अरू वन्यजन्तुहरूबाट यसलाई क्षति नपुगोस् भनेर चाहिँ हामीले अन्न रक्षाको लागि चाहिँ हामी पुरै खेत नै यो घुमाउँछौँ काङ्ग्युर भनेर चाहिँ उहाँले बोकेर गएको मैले पनि आफ्नै आँखाले देखेको हुँ। र त्यस्तै मध्येमा अब यो काङ्ग्युरको लेख्ने क्रममा चाहिँ यो तिब्बतमा एकजना मान्छेले हातैले काङ्ग्युर लेख्दा लेख्दै ऊ त्यहीँ बिरामी भएर उसले चाहिँ अब यो अशक्त भयो र उसलाई चाहिँ चिन्ता भयो कि मैले यो काङ्ग्युर नसिद्ध्याइकनै मृत्यु भयो भने मेरो काम अपूर्ण हुन्छ भनेपछि एकजना रिम्पोछेसँग गएर उसले बिन्ती गर्यो, म काङ्ग्युर सकेर मात्रै मेरो मृत्यु होस् भनेपछि अनि गुरुले पनि दीर्घायुको उपायहरू सिकाइदिनु भयो र उसले चाहिँ लेख्दै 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 लगेर यो 101 भोल्युम जब लेखिसक्यो र उसले चाहिँ समापन वाक्य लेखिसकेपछि अनि उसको एकदम सहज मृत्यु भयो। अर्थात् कुनै पनि डर त्रास केही नभइकन ऊ हाँस्दा हाँस्दै लेख्दा लेख्दै तुरुन्तै उसको चाहिँ परलोक भयो। र त्यस्तै भुटानमा पनि एकजना महिलाले आफूले भएको सबै सारा सम्पत्तिहरू बेचेर सुन खरिद गरेर सुनको धुलो बनाएर सुनको मसीले चाहिँ काङ्ग्युर लेख्न लगाइन्। पछि चाहिँ त्यो काङ्ग्युर जल्यो होइन, फेरि अर्को सेट लेखियो अनि पछि त्यो बचेका सेटहरूलाई पूर्ति गर्न भुटानको राजदरबारले नै फेरि सुवर्ण अक्षर काङ्ग्युर भनेर चाहिँ लेखायो। र चिनिया रिपोर्टहरूमा पनि अहिले के आएको छ भन्दाखेरि यो तिब्बतका विहारहरू अर्थात् गुम्पाहरूमा भएका यी ग्रन्थहरू सांस्कृतिक क्रान्तिको बेलामा जलाउने क्रममा कुनै यो काङ्ग्युर राखेको कोठाहरूबाट चाहिँ सुनको चाहिँ खोलो बगेको भन्ने कुराहरू भेटिएको छ। यसको मतलब चाहिँ सुनले लेखिएका यो काङ्ग्युरहरू जलाउँदाखेरि चाहिँ अब त्यो पग्लेर, सुन पग्लेर बाहिर निस्किँदाखेरि सुनकै खोलो बगेको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आएका थिए पहिला र अहिले पनि लिट्रेचरहरूमा हामी पढ्न पाउँछौँ। र यसरी लेखेर पूजा गरेर यसलाई धारण गरेर यसमा पानी चढाएर यसमा सब पञ्चोपचार पनि भनिन्छ। यो अर्घम पद्यम पुष्पे धूपे आलोके गन्धे नैवेद्य चढाएर पनि पूजा गर्ने र यसको एक शब्द मात्रै श्रवण गर्दाखेरि पनि अपार पुण्य हुन्छ भनेर बताइएको छ। र त्यस अन्तर्गत चाहिँ अहिले काङ्ग्युरलाई हामीले दुई तहबाट हेर्नुपर्छ। एउटा सांस्कृतिक तह, जसलाई बुद्ध धर्ममा उपाय भनिन्छ, त्यसमा चाहिँ काङ्ग्युर लेख्ने, लेखाउने, लेख्नको लागि व्यवस्थापन गर्ने, त्यसको लागि लेख्ने मान्छेहरूलाई भोजन दान गर्ने, यस्तो खालको एउटा प्रक्रिया हुन्छ। अनि लेखिसकेपछि रिम्पोछेहरू बोलाएर, लामाहरू बोलाएर वाचन गराउने, त्यो दक्षिणा दिने, वाचन सुन्न आउने मान्छेलाई भोजन ग्रहण गराउने, यो चाहिँ अब काङ्ग्युरको लगायत बुद्ध वचनहरूको यो चाहिँ उपाय पक्ष हो, जसबाट अपार मात्रामा पुण्य प्राप्ति हुन्छ र मान्छे चाहिँ अब दीर्घायु हुन्छ, रोगबाट मुक्त हुन्छ र लामो आयु निरोगी भएर बाँच्ने, यो कुशल कर्मबाट धन सम्पत्तिहरू आर्जन हुने, रक्षण हुने, सम्वर्धन हुने त्यस्ता खालका कुराहरू चाहिँ भएको हुनाले धेरै हाम्रो हिमाली मान्छेहरू अब पूर्वको ओलाङचुङ्गोलादेखि लिएर पश्चिमको टिङ्करसम्मै, उता भुटानमा, सिक्किममा अहिले पनि मान्छेहरू चाहिँ काङ्ग्युर लेखाउनलाई र लेखिएका काङ्ग्युरहरू एक सेट राख्नलाई लालायित भएका कुराहरू छन्। र पहिला एकजना मकवानपुर जिल्लाका एकजना सांसद हुनुहुन्थ्यो वीरबहादुर लामा, उहाँसँग मैले पहिलोपल्ट भेट्दाखेरि चाहिँ एकदम खुसी हुनुभयो र अनि उहाँले भन्नुभयो कि हामी मकवानपुरदेखि त्यहाँ गुम्बाको लागि चाहिँ काङ्ग्युर भारी बोक्नको लागि हामी तिब्बत गएका थियौँ र अब त्यो भारी बोकेर हामीले ल्याएका हौँ गाउँमा, कति दिन लाग्यो, लामो बयान गर्नुभएको थियो उहाँले। र त्यसबाट के उहाँलाई छाप परेको रहेछ त भन्दा पछि उहाँ वाम राजनीतिमा सक्रिय भएर सांसदसम्म हुनुभएको थियो र उहाँ पछि चाहिँ उहाँलाई त्यो पहिला काङ्ग्युर बोकेको, काङ्ग्युर के हो भन्ने उहाँलाई जिज्ञासा भयो, तर उहाँलाई काङ्ग्युर बताइदिने मान्छे रहेनछन्, के हो त्यसको विषयवस्तु भनेर। अनि मलाई एक दिन उहाँसँग एउटा ध्यानको कार्यक्रममा भेट हुँदाखेरि उहाँले पनि के हो पुण्यजी, यो मैले बोकेर त ल्याएँ, म एकदम त्यो बेलामा युवा जोस थियो, वाम राजनीतिमा लागिसकेको थिइनँ, तर पनि पछि मलाई त्यो यसको प्रभावले गर्दाखेरि म एकदम भौतिकवादलाई अवलम्बन गर्ने यो राजनीतिक पार्टीमा आबद्ध भए पनि मेरो झुकाव चाहिँ अहिले पनि यो बुद्ध धर्मप्रति छ, विशेष गरी यो काङ्ग्युरप्रति छ। तर मैले तिब्बती भाषा पढ्न पाइनँ र यसलाई बताइदिने लामाहरू पनि भेटिनँ भनेर उहाँले कुरा राख्नु भएको थियो। अनि मैले पनि काङ्ग्युरमा यस्तो यस्तो विषय हुन्छन् भनेर यो त्रिपिटक नै हुन्, यो भगवान् बुद्धका सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटकहरू नै उल्था भएका चिजहरू हुन् भनेर मैले एउटा लेख पनि मैले राष्ट्र अभिलेखालयबाट छाप्नको लागि तयार पारेको थिएँ। त्यो पनि उहाँलाई मैले पढ्न दिएको थिएँ, तर उहाँ चाहिँ निकै वृद्ध भइसकेको हुनाले पछि अरू मैले क्याटलगहरू दिने मैले अवसर मिलेन। र यसरी यो चाहिँ मैले भूमिका बाँध्नुको प्रमुख उद्देश्य के हो त भन्दाखेरि मान्छेहरू काङ्ग्युर बोक्नलाई अब मकवानपुरका डाँडादेखि मान्छे चाहिँ नि उहाँ तिब्बतका कुना काप्चासम्म पुग्ने, यतैबाट चाहिँ नेपाली कागत लिएर जाने, किनभने तिब्बतमा त अब कागत हुँदैन, त्यहाँ त कागत भनेको त नेपालको उत्पादन हो भनेर चाहिँ तिब्बती साहित्यमा पनि लेखिएको छ। त्यो हुनाले अब हाम्रो यहाँबाट चाहिँ यो हिमाली क्षेत्रमा यो लोक्ताबाट अल्लोबाट बनेका कागतहरू बोकेर यहाँबाट जाने, अनि उहाँ त तिब्बतमा त्यो छापामा त्यो मसी राख्दै अनि नेपाली कागतमा छाप्दै अनि त्यसपछि तल र माथि काठ राखेर यो अनि बाहिरपट्टि कपडाले बेरेर ल्याउने त्यस्तो चलनहरू थियो। कतिपय ठाउँमा तिब्बतमा अब काठको अभाव भएको हुनाले प्रिन्ट मात्रै उता हान्ने अनि त्यसलाई कपडामा बेरेर उच्च स्थानमा राखेर उहाँहरूले चाहिँ अब नेपालका विभिन्न भूभागसम्म ल्याउने, भुटानमा ल्याउने, सिक्किममा ल्याउने, लद्दाखमा ल्याउने हुँदा हुँदा अब राजाहरूले चाहिँ अब तिब्बतदेखि किन बोकाउने, यहीँ पनि लेखाउँ भनेर चाहिँ उहाँहरूले अब मुस्ताङका राजाहरूले पनि लेखाउने व्यवस्था गर्नुभयो। त्यस्तै गरिकन अब भुटानका राजाहरूले पनि अघि मैले प्रसङ्ग उल्लेख गरेको जस्तै सुनको मसीले लेखेको बचेकोमा बाँकी अंश चाहिँ राजदरबारको तर्फबाट लेखाइयो। अब सिक्किमको राजाले पनि लेखाउनुहुन्थ्यो। अब लद्दाखमा त अहिले तोक प्यालेस भन्ने छ, त्यो लद्दाखी राजाको दरबार हो, स्तोक भन्छन् उनीहरूको भाषामा। अब हामी भोटभाषीहरूले तोक मात्रै भन्छौँ। त्यो सात तत्ता नारतो घा भएपछि त्यो के भन्छ गजुर उच्च स्थान भन्ने रहेछ। अनि त्यो उच्च स्थानमा भएको दरबार भएको हुनाले स्तोक फोड्राङ भनेर चाहिँ भनिन्छ। म पनि एकचोटि भ्रमणमा गएको थिएँ, त्यहाँ पनि यो काङ्ग्युरहरू त्यहाँको राजाले लेखान लगाएर जुन बेला सिक्किम जस्तै यो लद्दाख पनि एउटा स्वतन्त्र राज्य थियो, राजा थिए र ती राजाहरूले लामाहरू बोलाउँथे र उनीहरूले काङ्ग्युर लेखाएर आफ्नो त्यो राजदरबारभित्रै राखेको रहेछन्। अहिले त्यसको क्याटलग पनि बनेको छ, त्यसको चाहिँ डिजिटल भर्सनहरू पनि लद्दाखबाट आइसकेको छ। यसरी राजा महाराजाहरूले यो हिमाल वारी पनि लेखाउने चलनहरू भए भने बोकेर ल्याउने, अब यो लेखाउनुभन्दा छपाको ल्याउने चलन भएको नाताले अहिले छापाका काङ्ग्युरहरू चाहिँ अहिले ठुलो परिमाणमा उपलब्ध छन्। र यो चाहिँ अब काङ्ग्युर लेखाउनु, काङ्ग्युर छपाउनु, काङ्ग्युर लेख्नु र यसलाई चाहिँ यो वाचन गराउनु, श्रवण गर्नु, यसको चाहिँ एउटा छुट्टै सांस्कृतिक महत्त्व छ, जसलाई बुद्ध धर्म उपाय, प्रज्ञा उपायमध्ये उपाय पक्षमा राखिन्छ र ज्ञान सम्भार र पुण्य सम्भार मध्ये यो चाहिँ यो पुण्य सम्भार गर्ने सबभन्दा उत्तम उपाय हो भनेर चाहिँ भनिएको छ। र भगवान् बुद्धले महापरिनिर्वाण सूत्रमा भविष्यमा म अक्षरको रूपमा रहनेछु, मेरो अहिलेको यो भौतिक देह अर्थात् काय को अस्त भए पनि म चाहिँ यो अक्षरको रूपमा प्रकट हुनेछु भनेर उहाँले बताउनु भएको हुनाले अब अक्षर अहिलेका काहरू, अहिलेका बुद्ध वचनहरू चाहिँ यी अहिले बुद्धकै प्रतीकको रूपमा पनि मानिन्छ र यिनीहरूलाई उच्च स्थानमा राखिन्छ। अनि यसलाई नागिन्न, त्यो भएर तपाईँहरूले धार्मिक पुस्तकको पछाडिपट्टि यहाँ लेखेको देख्नुहुन्छ। यो किताब पवित्र ग्रन्थ भएको हुनाले यसलाई टेक्ने, नाग्ने, कुल्चिने जस्ता कुशल कर्महरू नगर्नुहोला भनेर त्यहाँ लेखेकै हुन्छ। त्यो भएर धेरै पश्चिमा मान्छेहरूलाई हामी पनि सजिलै यो धर्म सम्बन्धी पुस्तक दिँदैनौँ, किनभने उनीहरूको कल्चरमा चाहिँ यो कागज भनेको एउटा भौतिक चिज हो, अक्षर भनेका भौतिक चिज हुन् भन्ने उनीहरूको पुरानो चलन भएको हुनाले अहिले पनि कतिपय विद्यार्थीहरूले खुट्टाले नै किताब टेकिरहेका हुन्छन्। मैले नै बौद्ध दर्शन पढाउने बेलामा अमेरिकन विद्यार्थीहरूलाई पढाउँदाखेरि उनीहरूको यहाँको हाम्रो संस्कृति थाहा नभएर भएको हुनाले सुरुमै मैले पढाउँदाखेरि किताबहरू अग्लो ठाउँमा राख्ने गरेर यो किताबलाई नटेक, कमसेकम मेरो अगाडि चाहिँ नटेक भनेर मैले उनीहरूलाई सुझाव पनि दिने गर्थेँ। तर यो हाम्रो हिमाली संस्कृतिमा र काठमाडौँको यो नेपाल मण्डलको संस्कृतिमा चाहिँ यो पहिलेदेखि नै चलिआएको हो। हामी अब अरू ब्राह्मणहरूमा पनि यो चलन धर्मग्रन्थ चाहिँ अग्लो ठाउँमा राख्नुपर्छ, यसलाई पूजा गर्नुपर्छ भनेर कतिपयले अब भागवत किनेर चढाउने, होइन, दान पुस्तक दान गर्ने, अहिले मान्छेको मृत्यु भएको बेलामा गीता किनेर दान गर्ने त्यस्तो खालको चलनहरू यहाँ पनि हामीले देखिराखेकै हौँ। र त्यस्तै चलन चाहिँ अब हिमाली क्षेत्रमा पनि आफ्नो पितृहरूको मोक्षको लागि उहाँहरूको नामबाट किताब छापिदिने, यो काङ्ग्युरकै वचनहरू जस्तै मञ्जुश्री नाम सङ्गीति काठमाडौँमा हजारौँ सङ्ख्यामा देख्नुहुन्छ तपाईँहरू, किनभने यो भगवान् बुद्धको वचन चाहिँ अब आफ्नो स्वर्गीय पिताको नाममा, स्वर्गीय माताको नाममा, स्वर्गीय हजुरबाको नाममा, स्वर्गीय मामाको नाममा यसरी चाहिँ छापिएका किताबहरू हरेक वर्ष च्यासच्यास्ती निकालिराखेका हुन्छन्। भद्रचरी प्रणिधान जुन चाहिँ नि अब यो भगवान् बुद्धकै वचन गण्डवीय सूत्रको वचन हो, त्यो पनि लेखेर हाम्रो काठमाडौँमा व्यापक रूपमा चाहिँ यो वितरण गरिएको हुन्छ। र त्यसैको एउटा विस्तृत स्वरूप चाहिँ अहिले ती सबै चिजहरू यो अहिले जुन काठमाडौँमा लेखिने मञ्जुश्री नाम सङ्गीति, आर्य भद्रचरी प्रणिधान राजा, जसलाई भद्रचरी मात्रै पनि भनिन्छ, या चाहिँ आर्य अपिर अमितायु सूत्र, होइन, दीर्घायुको सूत्र लगायतका जति पनि तपाईँहरूले देखिराख्नुहुन्छ। र अहिले तपाईँहरू स्वयम्भू घुम्दाखेरि भित्ताभरि यो विभिन्न किसिमका चाहिँ नि यो मन्त्र सँगसँगै पुस्तकहरू पनि खोपिएका छन्। अनि पुस्तकका लाइनहरू कसै कहीँ 4 लाइनको एक श्लोक पनि तानिएको छ, होइन, कुनै कुनै छोटो छोटो टेक्स्ट छ भने त्यो पुरै भित्तामा, विशेष गरेर बुद्ध पार्कको भित्तो हेर्नुभयो भने त्यहाँ चाहिँ यो पुरै खोपिएको पनि छ। र मैले पहिला प्रसङ्ग ल्याएको थिएँ कि भगवान्का बुद्धका वचनहरू चाहिँ बर्मामा चाहिँ सङ्गमरमरमा मार्बलमा खोपेर राखेको छ सबै। त्यहाँ सूत्र पिटक पनि, विनय पिटक पनि र यो अभिधर्म पिटक पनि पुरै त्यो ढुङ्गामा खोपेर राखिएको छ। भने यस्तो यहाँ पनि अहिले के गरिएको छ त भन्दाखेरि भित्ताहरूमा कतिपय तपाईँहरूले मन्त्र बाहेक अरू लेखेको देख्नुभयो भने काङ्ग्युरका पवित्र वचनहरू चाहिँ भित्तामा लेखेर राख्ने चलन छ। र मलाई पनि अस्ति भोजपुरबाट खबर आएको थियो, मेरो दिवङ्गत यो परिवारको सदस्यको लागि चाहिँ म चाहिँ एउटा किताब छापेर निःशुल्क बाँड्न चाहन्छु भनेर चाहिँ त्यहाँबाट समेत पनि भनौँ त दूरदराजका गाउँहरूमा समेत पनि त्यो अहिले पुगिसकेको छ। यसरी यसरी श्रद्धा गरिएको, यसरी सम्मान गरिएको, यसरी चाहिँ लेखाउन लगाइएको, यसरी वाचन गराउन लगाइएको, यसरी श्रवण गरिएको यो ग्रन्थलाई अब हामीले प्रज्ञा पक्षबाट पनि हेर्नुपर्छ। यो चाहिँ उपाय पक्षले गर्दा आजसम्म अटुट रूपमा अब लगभग 2600 वर्ष भनौँ, 2500 वर्षभन्दा बढी अवधिको समयदेखि बुद्धले बोलेको बेलादेखि आजका मितिसम्म यी बुद्धका वचनहरू एकदम सुरक्षित रहेका छन्। र यी सुरक्षित रहेका वचनमा के छ त? किन यी वचनहरूलाई हामीले जोगाउनुपर्छ? किन यी वचनहरू भनेका यो संसारकै निधि हुन्? किन यी वचनहरू भनेका बुद्ध मार्गीहरूका मार्गनिर्देशक मात्रै नभएर सम्पूर्ण एउटा विश्व बौद्ध माङ्मय, यो विश्व वाङ्मयकै एउटा यो गौरव हो भनेर हामीले बुझ्नुपर्छ। किनभने यो त्रिपिटकभित्र बुद्धको जीवनी पनि विस्तृतमा लेखिएको छ। बुद्धले का पूर्वजन्महरूका, जसलाई हामी यो बुद्ध धर्मको भाषामा जातक भन्छौँ, जातकहरूमा चाहिँ अब भगवान् बुद्धका 547वटा जन्महरूको रेकर्ड नै भेटिन्छ। जहाँ सबभन्दा पहिला अब दीपङ्कर बुद्धको अगाडि एउटा चाहिँ सुमेध नाम गरेको ब्राह्मण गएर चाहिँ म पनि तपाईँ जस्तै 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भएको सम्यक सम्बुद्ध बन्न चाहन्छु भनेको र तत्कालीन बुद्ध दीपङ्करले ती सुमेध ब्राह्मणलाई चाहिँ दिएको उपदेशबाट उनले अभ्यास गर्दै गएर 6 पारमिताहरू पुरा गर्दै अन्तिममा चाहिँ त्यही व्यक्ति अन्तिममा गएर शाक्यमुनि बुद्ध भएर लुम्बिनीमा जन्मिनुभयो। र ती लुम्बिनीमा जन्मेदेखिको पछाडिको चाहिँ बुद्ध जीवनी भयो। लुम्बिनीमा जन्मनुभन्दा अगाडिका जन्महरूको चाहिँ जातक, बर्थ स्टोरिज, केराबहरू आए, ती पनि बुद्ध वचनकै रूपमा मानिएको छ। त्यही भएर अहिले रिम्पोछेज्यूले चाहिँ वाचन गर्दाखेरि एउटा यो पूर्ण आदि को 100 जनाको अवदान भन्ने एउटा चाहिँ, जसलाई संस्कृत भाषामा अवदान शतक भनिन्छ, त्यहाँ चाहिँ पूर्णबाट सुरु गरेर 100 नम्बरकोसम्म संस्कृत भाषामै उपलब्ध ग्रन्थ पनि छ, जसलाई तिब्बतीमा अनुवाद गरेको रहेछ। भगवान् बुद्धका पालाका महत्त्वपूर्ण कथाहरूलाई त्यसमा समेटिएको छ भने अब जातक कथाहरू, बुद्धकै वचनहरू मा पछि चाहिँ धेरै काव्यहरू पनि लेखिएका छन्, जसमध्ये जातकमाला भन्ने यो कवि अश्वघोषले लेखेको ग्रन्थ पनि एकदमै यो प्रचलित ग्रन्थ हो। त्यसैको आधारमा हाम्रा नेपालका, तिब्बतका, भुटानका, यो बिहार गोन्पाका भित्ताहरूमा चाहिँ जुन कोदिएका दृश्यहरू छन् ती सबै यो जातकमालामा, धेरै जस्तो जातकमालामा आधारित छन्। र नेपालकै अब नमोबुद्धको इतिहासको लागि हामी जातकमा पस्नुपर्ने हुन्छ। महासत्व नाम गरेका राजकुमार कसरी आफ्नो प्रिय शरीरलाई चाहिँ एउटा बगिनी र बगिनीका बच्चाहरूलाई खुसी साथ दान गरेर कसरी उहाँले आफ्नो पारमिता पूर्ण गर्नुभयो भन्ने जुन कथा बुझ्नलाई चाहिँ त्रिपिटकभित्रको हामीले जातकभित्र हेर्नुपर्ने हुन्छ। त्यो हुनाले अहिले तपाईँहरूले अब यो पाटनमा एकजना दुण्डबहादुर बज्राचार्य भन्ने यो विद्वान हुनुहुन्छ, उहाँले चाहिँ अब भगवान् बुद्धका पाली भाषामा भएका ग्रन्थहरू चाहिँ नेपाली र नेवारी दुइटैमा अनुवाद गर्ने उहाँको लक्ष्यअनुसार अब नेवारीमा त लगभग सबै जसो अनुवाद भइसक्यो। अब नेपालीमा पनि उहाँले दीघनिकाय, मज्झिम निकाय लगायत केही ग्रन्थहरू चाहिँ उहाँले नेपालीमा पनि निकालिसक्नु भएको छ। ती चिजहरूबाट पनि तपाईँहरूले हेर्नुभयो भने या पहिला यो भन्ते अमृतानन्द भन्ने हुनुहुन्थ्यो आनन्दकुटी बिहारमा, उहाँले पनि बुद्धकालीन ब्राह्मण, बुद्धकालीन देवादिदेव, बुद्धकालीन महिला, बुद्धकालीन राजपरिवार भन्ने लेखेको त्यो सबै त्रिपिटकबाट तानेको उहाँले। त्यस कारण त्रिपिटक बुझ्नलाई पहिला नेपालीले गरेको प्रयास चाहिँ यो भन्ते अमृतानन्दमा जान्छ र त्यहाँभित्र भएका प्रसङ्गलाई अब एउटा सिस्टमेटिक रूपमा जोडेर चाहिँ अब दुण्डबहादुर बज्राचार्यजीले त्यसलाई चाहिँ विभिन्न खण्डमा उहाँले ल्याउनु भएको छ। र अब अहिले हामीले कलेजमा पढ्दाखेरि या पढाउँदाखेरि हामीले प्रयोग गर्ने सामग्रीहरूमा चाहिँ प्राय अब पाली भाषाबाट अनुवाद भएका त्रिपिटकहरूको चाहिँ हामी अत्याधिक चर्चा गरिरहेका छौँ र धेरै जस्तो नेपाली विद्वानहरूमा चाहिँ भगवान् बुद्धका वचन भनेको चाहिँ पाली भाषामा हुन्छन् र तिनै पाली भाषाबाट अनुवाद भएका, नेपालीमा अनुवाद भएका ग्रन्थहरू चाहिँ सबैभन्दा प्रामाणिक हुन् भन्ने पनि एउटा भ्रम हामी विद्वत जगतमा रहेको पाउँछौँ। तर हामीले के बुझ्नु पर्यो भने जुन पालीमै भएका कुराहरू फेरि तिब्बतीमा पनि अनुवाद भएका छन्, चाइनिजमा पनि अनुवाद भएका छन् र अहिले चाइनिजहरूले त्रिपिटक पढ्दाखेरि अहिले दुर्नबहादुरले अनुवाद गरेका जस्तामा भएका अमृतानन्द भन्तेले कोट गर्नुभएका कुराहरू चाहिँ चाइनिजहरूले पनि पढिरहेका छन्, तर उनीहरूले चाइनिजमा पढ्छन्। अब अहिले साङ्गेन रिम्पोछेज्यूले वाचन गरेका चिजमा पनि कैयौँ सूत्रहरू चाहिँ हेर्नुभयो भने तपाईँहरूले पाली वाङ्मयमा जस्तो छ त्यही नै उल्था गरेर राखिएका छन्। हामी यहाँ परित्राण पढ्छौँ, भन्तेहरूलाई बोलाएर हामी चाहिँ परित्त सूत्रहरू पढाउँछौँ, अनि ती परित्त सूत्रहरू पनि अहिले तिब्बतीमा अनुवाद भएर व्यापक रूपमा वाचन गरिराख्नु भएको छ उहाँहरूले। फरक यति हो कि यहाँ चाहिँ अब महायान को पद्धति बढी हाबी भएको भएर बढी प्रज्ञापारमिता सूत्रहरू, यो आर्य अपरिमित आयुर्ज्ञान सूत्रहरू, आर्य भद्राचार्य प्रणिधान सूत्रहरूको बढी वाचन हुने भयो। तर त्यो पालीको वाङ्मयलाई तिब्बतीहरूले अर्थात् हिमाली मान्छेहरूले त्यसलाई माइनस गरेका छैनन्, उनीहरूले राखेकै छन्। तर अब त्यहाँ धेरै ग्रन्थहरू छन्। अब ती ग्रन्थहरूमध्येमा अहिले हामीले अब अहिले आगम अर्थात् लुङ पाइरहेको सिरिजमा पनि अब 800 प्लस ग्रन्थहरू छन्। भनेपछि त्यो अब 800 ग्रन्थ त चान्चुने ग्रन्थ होइनन्, कुनै पनि अब 12 भोल्युमसम्म भएका ग्रन्थ पनि छन्, कुनै 6 भोल्युम भएका ग्रन्थहरू पनि छन्, कुनै 4 भोल्युम भएका ग्रन्थ पनि छन्, कुनै 3 भोल्युम भएका ग्रन्थ पनि छन्, कुनै 2 भोल्युम भएका ग्रन्थ पनि छन्, कुनै एउटा सिँगै भोल्युम भएका ग्रन्थ पनि छन्, कुनै अब एक लाइनमै सिद्धिने ग्रन्थ पनि छन्, कुनै 2 लाइनका ग्रन्थ पनि छन्, कुनै एक अक्षरमै सिद्धिने एक अक्षरी प्रज्ञापारमिता पनि छन्। अनि एक अक्षरबाट 1 लाख श्लोकसम्म, भनेपछि श्लोकमा त अब 4 लाइन हुने भयो, भनेपछि 4 लाख पङ्क्ति भएको ग्रन्थ पनि एउटै किताब हो। अनि एउटा अ अक्षर भएको प्रज्ञापारमिता पनि एउटा ग्रन्थ हो। यसरी हेर्दाखेरि अब करिबन 800 ग्रन्थहरू चाहिँ भगवान् बुद्धले बताउने क्रममा चाहिँ यो एउटा चाहिँ इन्साइक्लोपिडिया हो। तर इन्साइक्लोपिडियामा चाहिँ अब अहिले मोडर्न मेथोडोलोजी प्रयोग गरेको हुनाले अब त अकारादि क्रमबाट खोज्न सजिलो हो। तपाईँले जुन चिज खोज्नुहुन्छ ठ्याक्क यो इन्डेक्स हेरेपछि पत्ता लाग्छ। तर अहिले काङ्ग्युरमा चाहिँ समस्या के भयो भने धेरै प्रकारका ग्रन्थहरू उस्तै उस्तै विषयवस्तु भएका राखिदिँदाखेरि के हुने भयो भन्दाखेरि खोज्न चाहिँ अलिकति झन्झटिया हुन्छ, अलि राम्रो क्याटलग परेन, अकरादि क्रममा बनाएको अर्थात् परिशिष्ट राम्रो भएको परेन भने चाहिँ हामीलाई भ्रम पैदा हुन्छ। किनभने अहिले धेरै मान्छेहरूले चाहिँ अब यो लामाहरूले पढ्ने पुस्तकहरू भनेका चाहिँ अब तिब्बतियनहरूले लेखेका किताब हुन्, उनीहरूकै आफ्नै भाषामा आफ्नै संस्कृति विशेष गरेर बोन धर्मबाट प्रभावित भएर लेखेका हुन् भनेर हामी पनि विश्वविद्यालय पढ्दाखेरि हाम्रा प्रोफेसरहरूले पनि हामीलाई पढाइराख्नु भएकै थियो। अझै पनि किर्तिपुरमा म साथी भेट्न जाँदाखेरि एकजना प्रोफेसरले पढाएको बाहिरबाट सुन्दाखेरि उहाँले अझै पनि हामीले 30 वर्ष अगाडि पढेका कुराहरू नै उहाँहरूले दोहोऱ्याइराख्नु भएको, विद्यार्थीहरू अब चासो मानेर सुनिरहेको यस्ता दृश्यहरू चाहिँ मैले पनि अब यसै वर्ष पनि देखेको थिएँ। तर यसबाट के बुझ्नु पर्यो भने भोटमा गएको बुद्ध धर्म, गएको भन्ने शब्दलाई मैले जोड गरिरहेको छु। गएको बुद्ध धर्म भनेको यहीँको संस्कृत, पाली, प्राकृत, अपभ्रंश, उहाँहरूले चाहिँ 4 भाषाको अनुवाद गर्नुभएको छ। अब धेरै चाहिँ अब संस्कृतमै हुने भए र अनि पाली भाषाका ग्रन्थहरू पनि तिब्बतीमा अनुवाद भएका छन्। अनि अर्को महत्त्वपूर्ण कुराहरू धेरै तन्त्रहरू चाहिँ अपभ्रंशमा हुन्छन्, यो संस्कृत जस्तो पनि, तर अब त्यो संस्कृतबाट अलिकति लिक छोडिसकेको, जुन अब नेपालीमा हामी चाहिँ यो तद्भव भन्छौँ, तत्सम टाइपको पनि त्यो अब संस्कृतै भइहाल्यो। तद्भव भए चाहिँ अलिकति यो बिग्रेर आएको, त्यसलाई हाइब्रिड संस्कृत भन्छन्, अपभ्रंश संस्कृत भनिन्छ। त्यो चाहिँ कतिपय बुद्ध ग्रन्थहरू चाहिँ अपभ्रंश संस्कृतमा हुन्छन्। त्यही भएर धेरै नेपाली विद्वानहरूले, भारतीय विद्वानहरूले, संस्कृतका विज्ञहरूले चाहिँ बुद्ध धर्मको चाहिँ ग्रामर पक्ष कमजोर छ भन्नुहुन्छ। त्यो कारण के हो भन्दाखेरि अब बताउँदाखेरि त अब गाउँलेलाई बताउनु पऱ्यो, गाउँलेलाई त ग्रामर पढे हुँदैन, उसले उसको बुझ्ने भाषामा पढाउँदाखेरि त्यो एउटा विद्वानले हेर्दा चाहिँ अलिकति अनौठो लागेको मात्रै हो।
तर बुद्धले बोल्दाखेरि अब पाली भनेको एक प्रकार अपभ्रंशै हो, किनभने अब संस्कृत बुझ्ने मान्छेले पाली सजिलै बुझ्छ, तर पाली मात्रै बुझ्नेले संस्कृत बुझ्दैन। त्यसको मतलब के हो भने संस्कृतको एउटा सुधारिएको स्वरूप नै पाली हो। संस्कृतको सुधारिएको स्वरूप नै अब यो अहिलेको अपभ्रंश सुधारिएको त नभनौँ, अब जस त्यसलाई अलिकति तत्कालीन समाजलाई बुझ्ने भाषामा बनाइएको। जस्तै अहिले पनि हामी अब हिमाली क्षेत्रमा गयौँ भने अब शुद्ध नेपाली बोल्यो भने मान्छेहरूले बुझ्दैनन्। अब अलिअलि तिब्बती शब्द घुसाएर अलि मिसकट नेपाली बोल्यो भने उहाँहरूले बुझ्नुहुन्छ। त्यो कारण के हो त भन्दाखेरि चाहिँ त्यो अब त्यहाँ त यो हिमाली क्षेत्रमा त्यहाँ हामीले स्कुलमा पढे जस्तो व्याकरणहरू त पढाइ हुँदैनन्, पढ्ने किताब त उनै हुन्, तर पनि अब शिक्षकहरू लामो समय अनुपस्थित हुने अनि त्यो धेरै अब हिउँदे बिदा धेरै लामो समय हुने, विभिन्न कारणहरूले विद्यार्थीहरूको अनुपस्थिति बढी हुने, त्यस्ता कारणहरूले गर्दा अब उनीहरूले मेरै कोर्स पनि उनीहरूले पुरा पढाइ आउँदैन। फेरि मातृभाषा त्यो होइन, त्यसले गर्दाखेरि अलिअलि नेपाली, अलिअलि तिब्बती अनि अलिकति ब्रोकन नेपाली बनाएर प्रवचन गर्दाखेरि चाहिँ मान्छेले बुझ्दो रहेछन्। मलाई पनि अब धेरै ठाउँमा पहिला प्रवचन अनुवाद गर्न धेरै ठाउँमा मलाई लगिएको थियो, तर उहाँहरूलाई अत्यन्त गाह्रो भयो, धेरै शुद्ध शब्दहरू बोलेको भएर। अनि पछि चाहिँ अनि उहाँहरूले नि के भन्नुभयो भने अलि यो मिसकट गर्न सक्ने कि तपाईँले नि अलि मिसाउनुहोस् कि चाहिँ अरू ट्रान्सलेटरहरू पठाइदिनुहोस् भन्ने कुराहरू आउन थालेपछि मैले चाहिँ अनि भर्खर शिक्षा गरेका मातृभाषा नेपाली नभएका त्यस्ता ट्रान्सलेटरहरू पठाउँदा चाहिँ उहाँहरू धेरै पपुलर हुनुभयो। धेरै राम्रोसँग उहाँहरूले अहिले धर्म प्रचार गरिराख्नुपर्छ। किन भन्दाखेरि यो स्थानीय लवज अनुसार उहाँहरू बोलिदिनुहुन्छ। अब मेरो चाहिँ एउटा प्लस पोइन्ट भनौँ अर्थात् यो माइनस पोइन्ट भनेको चाहिँ के हो भने अब म शिक्षित परिवारमा जन्मेँ, बच्चामा जन्मिँदाखेरि नि बुबा स्कुलको शिक्षक हुनुहुन्थ्यो, घरभरि किताब थिए, अब बुबासँग पढ्न मान्छेहरू आइरहन्थे, शिक्षकहरूको जमघट भइरहन्थ्यो। र बच्चैदेखि अब नेपाली पढाउने गुरुले के भन्नुभयो भने तिम्रो नेपाली भाषा राम्रो बनाउने हो भने तिमी जुन स्कुलमा पढाइ भने अङ्ग्रेजी बाहेकका सबै चिजलाई ह्रस्व दीर्घ ख्याल गरेर गएर उच्चारण सही गर भनेर विष्णुप्रसाद लम्साल भन्ने गुरु हुनुहुन्थ्यो। उहाँले चाहिँ अब सायद बनारसमा संस्कृत पढेर आउनुभएको थियो, तर नेपाली शिक्षकको रूपमा उहाँ आएपछि मलाई 4 कक्षादेखि नै उहाँले चाहिँ यस्तो निर्देशन दिनुभयो कि म स्वास्थ्य, शारीरिक, पूर्व व्यावसायिक जस्ता विषयहरूको पनि लेख्दाखेरि चाहिँ म सही लेख्थेँ र सकेसम्म सही नै बोल्ने प्रयास गर्थेँ। तर त्यो छापले गर्दाखेरि पछि अब म अङ्ग्रेजी माध्यमबाट साइन्स पढेर म गए पनि मैले बोल्दाखेरि चाहिँ सकेसम्म संस्कृत शब्दहरू पनि ल्याउने, झर्रो शब्द अलिक कम प्रयोग गर्ने भएको नाताले मेरो जस्तो स्ट्यान्डर्ड टाइपको नेपाली भनेको चाहिँ संस्कृत हो भने अब मैले पठाएका ट्रान्सलेटरहरू अर्थात् हिमाली क्षेत्रबाट आएका अनुवादकहरू भनेको चाहिँ उहाँहरू चाहिँ अहिलेको पाली भने जस्तो, अपभ्रंश भने जस्तो हो। उनीहरूले बुद्ध धर्ममा चाहिँ भाषालाई महत्त्व दिइन्न, त्यो कम्युनिकेसन अर्थात् सञ्चारलाई महत्त्व दिइन्छ, ट्रान्समिसनलाई महत्त्व दिइन्छ। त्यस कारण चाहिँ मान्छेले जुन भाषामा बुझ्दाखेरि उसले ट्याक्कै बुझ्छ, त्यही गरी उसको मन छुने किसिमले चाहिँ उपदेश दिँदाखेरि अब बुद्धका वचनहरू चाहिँ अब संस्कृतको अलावा पालीमा, अपभ्रंशमा र यो प्राकृतमा धेरै छन्। अब काठमाडौँ उपत्यकाका चचा, अब हामी चर्या भन्छौँ, उहाँहरूले चचा भन्नुहुन्छ, त्यो गाएको सुन्नुभयो भने के भाषा जस्तो, न नेवारी जस्तो न चाहिँ यो संस्कृत जस्तो भेटिन्छ। त्यो कारण के हो भने त्यो चाहिँ अपभ्रंश भाषा हो, जुन चाहिँ सिद्धहरूले गाएका दोहाहरू, विरूपाले गाएका दोहाहरू, गोरक्षपा अर्थात् गोरखनाथले गाएका दोहाहरू, मत्स्यपा अर्थात् मच्छिन्द्रनाथले गाएका दोहाहरू अहिले काठमाडौँका वज्राचार्यहरूले, शाक्यहरूले अहिले नियमित उहाँहरूले पढिराख्नु भएको छ, गाइराख्नु भएको छ, त्यो आधारमा पूजाहरू गरिराख्नु भएको छ। तर भाषा चाहिँ अर्कै खालको छ। त्यो किन भन्दाखेरि यी सिद्धहरूले संस्कृत पढेकै विद्वान भए पनि जनमानसमा उसलाई बुझ्ने गरी चाहिँ अब सुन्ने भन्नु छ भने सुर्ण अब लेखेको हुन्छ, सुन्न लेखेको हुन्छ। अब त्यस्तो खालको यो शब्द प्रयोग भएको चाहिँ किताबहरू अहिले काठमाडौँमै प्रयोग भइरहेका छन् भने तिब्बतीले त अब ती संस्कृत भन्नु प्राकृत भन्नु, पाली भन्नु, अपभ्रंश भन्नु, त्यो कुनै पनि नबुझिने अर्कै भाषा समूह भयो। त्यो उहाँहरूको त अब उता टिबेटो बर्मन अर्थात् तिब्बत बर्मली समूहको भाषा भयो। अब हामी यहाँ बोलिरहेका अब नेपाली, अब हिन्दी, अब अघि मैले बताएको संस्कृत या पाली या चाहिँ अपभ्रंश, यी प्राकृत सबै भनेका त यो भारोपेली परिवार समूहका हुन्। त्यो हुनाले हामी इन्डियाका जुनसुकै प्रान्तमा गयो भने पनि इन्डियनहरूले बोलेको हामी बुझ्छौँ, हाम्रो बोलेको अब इन्डियनहरूले प्रायः बुझ्छन्। किन भन्दाखेरि हामी भारोपेली परिवार समूहका मान्छे भएको भएर अब हामीलाई चाहिँ अब अलिकति पढेलेखेका विद्वानहरूले संस्कृतलाई हाइलाइट गर्नुभयो। अनि हामी चाहिँ अब भाषालाई महत्त्व नदिने, कम्युनिकेसनलाई महत्त्व दिने मान्छेहरूले अब अलिअलि हाइब्रिड मेरो पनि मिसाएर मेरो पनि कतिपय ठाउँहरूमा बुद्ध दर्शनका शब्दहरूमा मेरो पनि अलि सहजीकरणै पनि गरेको छु मैले। तर यसरी भगवान् बुद्धका वचनहरू यो जुन संस्कृतमा भएका, पालीमा भएका, प्राकृतमा भएका र अपभ्रंशमा भएका, अनि पिशाची भन्ने पनि कुरा आउँछ। त्यो अहिले ग्रन्थहरू पढ्दाखेरि ग्यागर केदु भन्दाखेरि ग्यागर भनेको त भारत हो, के भनेको भाषा हो, धु भनेको मा, भारतको भाषामा भनौँ भने अर्थात् भारतीय भाषामा भन्यो भने अब कुन चाहिँ अब लेक्जार भन्यो भने चाहिँ अब संस्कृत भयो। अनि त्यसपछि अब राङसिन के भन्यो भने प्राकृत भाषा भयो। अनि सुर्छाकी के भन्यो भने बिग्रेको भन्नाले अपभ्रंश भाषा भयो। अनि काहीँ चाहिँ पिशाची भाषा पनि हुन्छ। अब यो भाषाविदहरूले अनुसन्धान गर्ने विषय हो, तर अहिले हाम्रो विषय चाहिँ काङ्ग्युरको विषय हो। त्यस कारण काङ्ग्युरमा चाहिँ हामीले के ख्याल गर्नु पर्यो भने तिब्बतीले उल्था गर्दा चाहे संस्कृत होस्, चाहे पाली होस्, चाहे अपभ्रंश होस्, चाहे पैशाची होस्, चाहे चाहिँ अब यो प्राकृत होस्, जुनसुकै भए पनि उसले त टिबेटनमा उतार्ने हो नि त। त्यसले गर्दाखेरि अहिले काङ्ग्युर पढ्दा चाहिँ टिबेटनमा खर गइरहने कारण चाहिँ के भन्दाखेरि यता चाहिँ हाम्रो भाषामा विविधता थियो, कसैलाई पालीलाई नै प्रिय मान्ने चलन भयो, कसैलाई संस्कृतलाई प्रिय मान्ने चलन भयो। अनि भाषाकै आधारबाट हामी विभिन्न बौद्ध मार्गीहरू भयौँ। संस्कृतलाई जोड गर्नेहरूलाई अब प्राय महायान भनिन्छ, पालीलाई बढी बल गर्ने मान्छेहरूलाई थेरावाद भनिन्छ, र अर्को चाहिँ नि यो अपभ्रंशलाई बढी जोड गर्नेलाई वज्रयान भनिन्छ। भनेपछि अब यी भाषाबाटै हामी नेपालीहरू चाहिँ छुट्टिन्छौँ। पालीसम्म त्यो धम्म भन्न थाल्यो भने यो थेरावादी रहेछ भन्ने कुरो ठ्याक्कै थाहा भइहाल्छ। अब धर्म भन्न थाल्यो भने त्यो महायानी रहेछ भन्ने कुरो थाहा हुन्छ। भनेपछि अब भने तिब्बतीको लागि त अब सबै समान भए यता ग्यागर केदु यो सबै समठाउँका समतल भूमिका अर्थात् आर्य देशका भाषाहरू भनेपछि उस्तै उस्तै भयो नि त सबै। त्यसले गर्दाखेरि काङ्ग्युरभित्र चाहिँ एकै प्याटर्नको भाषा छ। जस्ता तपाईँको दुलुवा सुरुको जुन दुलुवा अर्थात् विनय पिटककोबाट सुरु गरेर अन्तिममा तन्त्रको विषयसम्म पुग्दाखेरि लगभग व्याकरण एउटै खालको छ, सेन्टेन्स स्ट्रक्चरहरू सबै एकै खालका छन्। अब भोक्याब त अब तन्त्रका भोक्याब र अर्थात् तन्त्रका शब्दावली र सूत्रका शब्दावली त फरक हुने नै भए, तर सबै एउटै फर्मेटमा छन् र डिक्सनरी हेर्दाखेरि चाहिँ प्राय मिनिङ भेटिन्छ। यताको चाहिँ अब तपाईँले संस्कृतमा हेर्दा ती अपभ्रंशका भेटिन्नन्, पालीका भेटिन्नन्, अनि तपाईँहरू यो डिक्सनरीमा नभएका शब्दहरू पढाइयो भनेर कम्प्लेन गर्नुहुन्छ। तर तिब्बतीहरूलाई त्यो चाहिँ समस्या छैन, किनभने उहाँहरूको जुन पहिलेका लोचावाहरूले पण्डितहरूसँग बसेर जुन एउटा लिपिबद्ध गरेर यसलाई यो शब्दलाई जस्तै बुद्ध भन्ने शब्दलाई साङ्गे बाहेक अरू प्रयोग नगर्ने भनेर राजाले नियमै बनाइदिएको छ। त्यो तिब्बतमा 9औँ शताब्दीमै एउटा कोड बनिसकेको छ। त्यो कोडमा चाहिँ कुन शब्दलाई, कुन संस्कृतलाई कुन यो तिब्बती प्रयोग गर्ने भन्ने एउटा कोड बनेको हुनाले त्यसलाई महाव्युत्पत्ति भनिन्छ। त्यो किताब बजारमा पनि पाइन्छ र त्यो किताब हेर्नुभयो भने त्यहाँ चाहिँ बुद्धका जुन पर्यायवाची शब्दहरू छन् त्यो ठ्याक ठ्याक मिलाएको छ। संस्कृतको सुगत भनेर उता यो देवार सेप्पा नै लेखेको हुन्छ, त्यहाँ अर्को लेख्न पाइँदैन। त्यहाँ तपाईँले जिन लेखाएको ठाउँमा चाहिँ ग्यालुवा नै लेख्नुपर्छ, अर्को लेख्न पाइँदैन। त्यसरी भएको हुनाले तिब्बतमा चाहिँ एउटा काङ्ग्युरको भाषा चाहिँ सङ्गठित छ र तेङ्ग्युरको पनि सङ्गठित नै हो, तर अब अहिले त्यो विषयवस्तु हाम्रो परेन।
तपाईँहरूले आजको यो प्रवचनमा चाहिँ के बुझ्नुहोला भनेदेखि भगवान् बुद्धका वचनहरूलाई हाम्रा हिमाली विशेष गरेर हिमाल पारीका मान्छेहरूले चाहिँ अत्यन्त श्रद्धापूर्वक उहाँहरूले चाहिँ बचाएर राख्नुभयो। हिमाल वारीका मान्छेहरूले पनि त्यसलाई ल्याएर आफ्नो जग्गामा राख्नुभयो र अहिले ती हिमाल पारीका गुरुहरूले हामी हिमाल वारीका मान्छेहरूलाई चाहिँ उहाँहरूले बचाएर राखेको आगम प्रसारण गरिराख्नु भएको छ। र त्यही सन्दर्भमा अहिले जति पनि बुद्ध धर्मका यो बुद्धका निर्देशक सिद्धान्तहरू छन् ती सबै अहिले काङ्ग्युरमै छन् र भोटमै छन्। र मैले पहिले पनि उल्लेख गरेको थिएँ, एकचोटि म भोजपुरमा जाँदाखेरि त्यहाँका लामाहरूको एउटा सम्मेलन रहेछ, मलाई पनि बोल्न भनेर चाहिँ सदरमुकाममा लगाइयो। त्यहाँ चाहिँ उहाँहरूले निर्णय के गर्नुभयो भन्दाखेरि अब नुन बार्ने कि नबार्ने बाबामा परलोक हुँदाखेरि भन्ने बारेमा चाहिँ अब काङ्ग्युरमा लेखेको छ भने बार्ने, काङ्ग्युरमा लेखेको छैन भने नबार्ने भनेर चाहिँ उहाँहरूले एउटा नियमै बनाउनु भएको छ। विधानहरू त्यो तामाङ घेदुङ सङ्घहरूले पनि पारित गरेको देखाएको थिएँ, लामा सङ्घहरूले पनि त्यो बेलामा पारित गरेकोबाट मलाई बडो खुसी लाग्यो। उहाँहरूले चाहिँ के भन्नुभयो भने यदि बुद्धले काङ्ग्युरभित्र बताउनु भएको छ भने हामी गर्ने, बताउनु भएको छैन भने नगर्ने भनेर उहाँहरूको चाहिँ सम्झौता त्यसमा भएको मैले पनि देखेको हुँ। त्यो भएर अहिले धेरै तामाङहरू, धेरै गुरुङहरू, अहिले मगरहरू चाहिँ यो काङ्ग्युरमा के छ त भनेर चासो राखिराख्नु भएको छ। र मलाई कमेन्टमा लेख्ने पनि अधिकांश तामाङ र शेर्पा, गुरुङ तिन थरीको चाहिँ केही मगरको मैले कमेन्टहरू देखिराखेको छु अहिले। त्यो हुनाले तपाईँहरूले विशेष गरेर अब यो सबै समुदायको हो, तर अहिले विशेष गरिकन काङ्ग्युरलाई बढी महत्त्व दिने समुदाय भनेको हिमाली बुद्ध धर्मसँग आबद्ध समुदाय हो र उहाँहरूलाई चाहिँ यो काङ्ग्युर के हो र त्यहाँभित्र के छ भन्ने कुराहरूको चर्चा गर्ने क्रममा आज मैले काङ्ग्युरको भाषाको विषयमा, काङ्ग्युरको यो सांस्कृतिक पक्षको कुरा गरेँ। अब आगामी श्रृङ्खलाहरूमा चाहिँ यो आजको चाहिँ एउटा टिजरको रूपमा लिनुहोला। आगामी श्रृङ्खलादेखि चाहिँ विषयवस्तु हेरेर प्रज्ञापारमितामा के छ, अवतंसकमा के छ, त्यस्तै गरिकन रत्नकुटमा के छ, दोधे अर्थात् सूत्रवर्गमा के छ, तन्त्रमा के छ, ती कुराहरू पनि हामी बुझ्ने भाषामा प्रयास गरौँला। यसो भन्दै आज चाहिँ मैले यो वचनलाई म यहीँ अन्त गर्दछु र मैले प्रवचन गरेको र तपाईँहरूले सुनेकोबाट जति पुण्य लाभ हामीले आर्जन गऱ्यौँ यो सम्पूर्ण प्राणीहरूको बुद्धत्व बोधिको लाभ होस् भन्ने पुण्य परिणामना गर्दै आजको प्रवचनलाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।